तपाईंलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। बितेका दिनहरूदेखि हामीले भजनसंग्रह 50 हेरिरहेका थियौँ। आउनुहोस्, आजको अध्ययनको लागि पनि हामी भजनसंग्रह 50 को आज 17 देखि 21 को भागलाई पहिला पाठ गर्नेछौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
त मेरा शिक्षालाई घृणा गर्छस् र मेरा वचनलाई लत्याउँछस्। चोरलाई भेट्दा त चोरकै साथी हुन्छस् अनि त व्यभिचारहरूको सङ्गत गर्छस्। खराबी बोल्नलाई त आफ्नो मुख चलाउँछस् र तेरो जिब्रोलाई छली कुराको लागि काममा लगाउँछस्। त निरन्तर आफ्नै भाइको विरुद्धमा बोल्छस् र तेरो साख्यै भाइको निन्दा गर्छस्। तैँले यी सब काम गरेको छस् र म चुप लागे। तैँले सोचिस् म सर्वथा तँ जस्तै छु, तर म तँलाई हप्काउनेछु र तेरै मुखको अघि तेरो दोष देखाउनेछु।
आमेन। अब आज हामीले यहाँ पढेको भागमा परमेश्वरले ती कपटी दुष्टहरूसँग सोझै कुरा गर्नुहुन्छ जो ओठले परमेश्वरको सम्मान गर्छन् तर मन र जीवनले उहाँबाट टाढा छन्। हिजो हामीले देखेका थियौँ कि परमेश्वर कसरी उनीहरूसँग बहस सुरु गर्नुभएको थियो अनि आज के के कुरा गर्नुहुन्छ त्यसलाई हामी हेर्दैछौँ। अनि यहाँ परमेश्वरले तिनीहरूलाई कडा शब्दमा भन्नुहुन्छ, तैँले मेरो शिक्षा घृणा गर्छस् र मेरो वचनहरूलाई पछाडि फालिदिन्छस्। तिनीहरू परमेश्वरको व्यवस्थालाई राम्ररी जान्छु भनी घमण्ड त गर्छन्, तर व्यवहारमा तिनलाई खुट्टाले कुल्चिन्छन्। सिनै पर्वतमा दिएका 10 आज्ञाहरू तिनीहरूलाई थाहा छ, तर तिनीहरूले ती आज्ञाहरूलाई पुरै बेवास्ता गर्छन्। परमेश्वरले तिनीहरूका पापहरूलाई एक एक गरेर स्पष्ट रूपमा देखाउनुहुन्छ, कुनै भूल नहोस् भनी। पहिलो, जब तिनीहरूले चोर देख्छन् तिनीहरू सँगै हिँड्छन्। चोरीलाई तिनीहरूले निन्दा गर्दैनन्, बरु स्वीकार गर्छन् वा प्रशंसा पनि गर्छन् र यसरी तिनीहरूले चोरी गर्नु हुँदैन भन्ने आज्ञालाई निर्दयी तरिकाले तोड्छन्। तिनीहरूको मौनता र साथले तिनीहरूको मन कहाँ छ भन्ने देखाउँछ। भजनसंग्रह 1 चेतावनी दिएको जस्तै तिनीहरू पापीहरूको बाटोमा उभिएका छन्। त्यसपछि परमेश्वरले तिनीहरूलाई व्यभिचारीहरूसँग सङ्गत गरेको आरोप लगाउनुहुन्छ। जसको आफ्नो होइन त्यसलाई तिनीहरूले लिन्छन्, व्यभिचार गर्नु हुँदैन भन्ने आज्ञा तोड्छन्। जसरी अर्काको श्रीमती लिन्छन् त्यसै गरी परमेश्वरलाई उहाँको सम्मान चोर्छन्, अरू प्रेम र वफादारीको पछाडि दगुर्छन्। अनि परमेश्वर तिनीहरूको बोलीतिर फर्कनुहुन्छ। तिनीहरूले आफ्नो मुख दुष्ट कुरा गर्न र जिब्रो झुट बोल्न दिन्छन्। झुटमाथि झुट निस्कन्छ। न्याय हुनुपर्ने ठाउँमा पनि बसेर आफ्नै दाजुभाइ, आफ्नै आमाको छोरामाथि नराम्रो आरोप लगाउँछन्, कलङ्क लगाउँछन्। यी दुष्टहरूका कामहरू हुन्, तर एक समयसम्म परमेश्वर चुप रहनुहुन्छ। त्यो चुपचापबाट तिनीहरूले गलत निष्कर्ष निकाल्छन् र परमेश्वर पनि तिनीहरू जस्तै हुनुहुन्छ, तिनीहरूको दुष्टतालाई बेवास्ता गर्नुहुन्छ भन्ने सोच्छन्। तर परमेश्वरको धैर्य भनेको स्वीकार होइन। उपदेशक 8:11 भनिएको छ, दुष्टताको सजाय चाँडै नहुँदा मानिसको मन दुष्ट काम गर्न पुरै डुब्छ। मलाकी 2:17 भनिएको छ, दुष्ट काम गर्नेहरू परमेश्वरको नजरमा असल छन् भन्नेहरूले उहाँलाई थकाउँछन्। अन्तिम दिनहरूमा उपहास गर्नेहरू आउनेछन्। परमेश्वरको विगतको न्याय बिर्सेर उहाँको वर्तमान धैर्यलाई गलत बुझ्नेछन्। तर प्रिय श्रोताहरू, त्यो दिन आउँदैछ जब परमेश्वर फेरि चुप रहनुहुन्न। उहाँले तिनीहरूलाई हप्काउनुहुनेछ र तिनीहरूका पापहरूलाई तिनीहरूकै आँखा अगाडि क्रमैसँग राखिदिनुहुनेछ। हरेक बेवास्ता गरेको वचन, हरेक स्वीकार गरेको पाप, हरेक नराम्रो आरोपलाई स्पष्ट रूपमा देखाउनुहुनेछ। तिनीहरूले आँखा चिम्न नसक्ने छैनन्, त्यति स्पष्ट हुनेछ। न्यायको दिनमा प्रमाणको रूपमा ती कुराहरू ल्याउनुहुनेछ, सजाय पनि त्यसै अनुसार हुनेछ। त्यसै कारण प्रिय श्रोताहरू, यो वचन केवल खुला दुष्टहरूका लागि मात्र होइन, यो हरेक नाम मात्रका क्रिस्चियनहरूका लागि तुरहीको आवाज हो। हाम्रा प्रभु येशू ख्रीष्टको आगमन नजिक छ। हामीले पहिले विश्वास गर्दा भन्दा पनि नजिक अब छ। आज हाम्रो संसारमा भइरहेका घटनाहरूले लेखिएको चिन्हहरूलाई स्पष्ट देखाउँदैछन्। युद्धहरू, युद्धका हल्लाहरू, नैतिक भ्रम, मन चिसो हुँदै जाने र देखिने मण्डलीभित्रै पनि कपटको आत्मा। हामी अब सुस्त हुने बेला छैन। धेरैले परमेश्वरको विधानहरूलाई आत्मविश्वासका साथ भन्न त भन्छन्, तर व्यवहारमा उहाँका वचनहरूलाई पछाडि फालिदिन्छन्।
धेरैले संसारको मूल्यहरूसँग आरामले हिँड्छन् जसले परमेश्वरको महिमा चोरेको हुन्छ। धेरैले मनमा विचार र इच्छाहरू राख्छन् जुन हाम्रा दुल्हा ख्रिस्टप्रति आत्मिक व्यभिचार हो। धेरैले आफ्नो जिब्रोले दाजुभाइ बहिनीहरूलाई घाइते बनाउँछन् तर उठाउँदैनन्। र जब परमेश्वरको अनुशासन ढिलो हुन्छ, धेरैले चुपचाप सोच्छन् कि उहाँलाई कुनै वास्तै छैन, तर उहाँलाई वास्ता छ र उहाँ चाँडै आउँदै हुनुहुन्छ। त्यसै कारण हामी सतर्क बनौँ। यो अंशको उज्यालोमा आफैलाई इमान्दारीले जाँचौँ। के हामी वचनभन्दा बढी परमेश्वरको सम्मान गर्छौँ? के हामी सम्पत्ति र सत्यप्रति चोरहरूको बाटोमा हिँडिरहेका छौँ? धेरैले आज आफ्नो मान खोज्छन्, परमेश्वरले दिएको आशिषमा आफ्नो क्रेडिट खोज्छन्। के म पनि त्यही त गर्दै छैन? के हामी यो युगका कुराहरूलाई ख्रिस्टभन्दा बढी प्रेम गरेर मनको व्यभिचार गर्दैछौँ? के हाम्रो मुख आशिषको साधन हो कि झुट र फुटको? प्रेरित पावलले हामीलाई भन्छन्, हरेक बोझ र लत लागेका पापलाई छोडिदेऊ र हामी अगाडि राखियो दौड धैर्यका साथ दौड, येशूलाई हेर्दै जो विश्वासको सुरु र पुरा गर्नुहुने हुनुहुन्छ। संसार र यसका इच्छाहरू बित्दैछन्, तर परमेश्वरको इच्छा गर्ने सधैँ रहिरहन्छ। यो जीवनका बित्ने कुराहरूमा यो धन, यो मान सम्मान, सम्पत्ति, यो क्षणिक सुख, संसारको सुरक्षा, त्यसमा फेरि नफस्नुहोस्। यो युग अनन्तसम्म रहने जस्तो होइन। पुरस्कारतिर आँखा गाड्नुहोस्। प्रभु नजिक हुनुहुन्छ भनी साँच्चै विश्वास गर्नेहरू जस्तै बाँच्नुहोस्। पवित्रतामा हिँड्नुहोस्, प्रेममा बोल्नुहोस्, मनैदेखि परमेश्वरका आज्ञाहरू पालन गर्नुहोस् र उहाँलाई पुरा शक्तिले पछ्याउँदै दौडनुहोस्। न्यायाधीश ढोकामै उभिनु भएको छ। उहाँ आउँदा हामी विश्वासयोग्य भेट्यौँ। उहाँका वचनहरूलाई पछाडि नफाली तिनलाई सङ्ग्रह गर्दै, तिनीअनुसार बाँच्दै र उहाँको मुखै हेर्ने दिनसम्म कडा दौड्दै आज यो हाम्रो सङ्कल्प बनेको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो बहुमूल्य वचनको लागि। हे पिता, हामी प्रार्थना गर्दछौँ, जब संसारमा यति दुष्टता बढिरहेको छ, हामीलाई आफ्नो विश्वासको रखवाली गर्न, वचन सिक्न, वचनमा बनिरहन, वचन अनुसार आज्ञाकारी हुन प्रभु हामीलाई सहायता गर्नुहोस्। सबै आदर महिमा तपाईँलाई दिन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा पनि जय मसीह।